को तीरबाट यो दुई ठुला शिलाहरू ल्याइँदैछ र राम मन्दिरमा बाल राम र रामको दरबारको जुन प्रतिमा बन्दैछ त्यसको साक्षी अनुभूति साक्षी हुन पाउँदा आफूलाई गौरवान्वित महसुस भएको छ। र जसरी यो यात्रा क्रममा गोरखपुरबाट अयोध्यासम्म जसरी आयौँ र लाखौँ नागरिकहरूले यहाँका जुन अध्यात्मप्रति, धर्मप्रति र आस्थाप्रति निष्ठा देखाउनु भएको छ, त्यसले चाहिँ नेपाल र भारतको सम्बन्धलाई थप धार्मिक सांस्कृतिक सम्बन्धलाई थप उचाइमा पुर्याउँछ भन्ने अनुभूति भएको छ।
माता जानकीको बिहे भएपछि जुन नेपाल भारत सम्बन्ध स्थापित भएको थियो र जसलाई हामीले आँखाले नदेखे पनि, हामीले हाम्रो पुर्खाहरूले पनि नदेखे पनि, नसम्झे पनि, अहिले जुन हामी एउटा विश्वास र आस्थाका आधारमा जुन नेपाल र भारतको सम्बन्धलाई माता जानकी र श्रीरामको हिसाबले मान्दै आएका थियौँ, त्यो फेरि एकपटक पुनरावृत्ति भएको छ। जस्तो कि अहिले तपाईँको हाम्रो काली गण्डकीबाट शिला ल्याएर यहाँ राम मन्दिरमा, जुन कि यहाँको एउटा ऐतिहासिक विषय पनि हो, यहाँ वर्षौँदेखि त्यो मन्दिर बनाउने विषयमा विवादहरू चल्दै गर्दा होइन, त्यसले जुन एउटा भनौँ न्याय पायो, भगवान् रामले न्याय पाउनुभयो यो पावन भूमिमा। अनि त्यसपछि जुन बाल स्वरूपको लागि मूर्ति बनाउनको लागि, प्रतिमा बनाउनको लागि जुन काली गण्डकीबाट जुन प्रतिमा मतलब शिला ल्याउने, देवशिला ल्याउने जुन ल्याइयो, त्यसले अझ तपाईँको नेपाल भारत सम्बन्धलाई राम्रो गर्छ। र यो ऐतिहासिक क्षणमा हामी सहभागी हुन पाउँदा, हामीले आफूलाई यस महाउत्सवमा राख्न हेर्न पाउँदा आफैलाई गौरवान्वित लाग्छ, किनभने यो सदियौँमा हुने यो एउटा ठुलो काम हो। यसले अझको दिन, भोलिको दिनमा, भोलिको सदियौँसम्म, जस्तै अहिलेसम्म हामीले त्रेता युगदेखि अहिलेसम्म सुन्दै आएको विषय अब भोलिको सदियौँसम्म यो विषयले जीवन्त, यो विषय जीवन्त रहनेछ र यसले झन् नेपाल भारत सम्बन्धलाई मजबुत पार्नेछ भन्ने मेरो बुझाइरहेको छ।
शिला अयोध्या आइपुगेको छ। यो शिला अयोध्या आइपुगेको छ। अयोध्यामा भव्य स्वागत गरेको छ शिलालाई। यहाँका स्थानीयहरूले भव्य स्वागत गरेका छन्।
कहाँ गई? आगे जाओ, धीरे से बचा के जाओ, धीरे धीरे जाओ, धीरे से बढ़ जाओ।
यही शिला हो काली गण्डकीबाट आएको यो ऐतिहासिक महत्त्वपूर्ण शिला, जसले अब रामको स्वरूप धारण गर्नेछ
चलो आओ, अब बस आ गए वो सब आ गए, आओ आइए।
राम। यता आउनुहोस्। अब क्रेनहरू रेडी छन् यो महत्त्वपूर्ण शिलालाई झार्नको लागि। यो सानो हो, 14 टनको शिला चाहिँ यो ट्रकमा रहेको छ। यो शिला हो, अर्को 25 टनको शिला यही हो। स्वागत गरिएको छ। देवशिला आज अयोध्याको यो मेन राम ललाको मन्दिर बन्ने स्थलमा आइपुगेको छ। क्रेनहरू राखिएको छ। यो क्रेनहरूले यो शिलालाई अब ट्रकबाट तल झार्नेछन्। भव्यताका साथ यहाँका स्थानीयहरूले स्वागत गरेका छन् र यो महत्त्वपूर्ण क्षणको म साक्षी हुन पाउँदा आफूलाई निकै गौरवान्वित महसुस गरिरहेको छु। हामीसँग दीपक खरेल दाइ हुनुहुन्छ। दीपक दाइ, लामो यात्रा तय गरेर यो अब चाहिँ यो शिला हिजोसम्म एउटा सामान्य हाम्रो कालीगण्डकीमा चाहिँ पत्थरको रूपमा रहेको थियो, तर आज यसले चाहिँ अब भगवानको रूप ग्रहण गर्ने ठाउँमा आइपुगेको छ। र जुन बाटोभरि हामीले यहाँसम्म आइपुग्दा जुन आम यहाँका मान्छेहरूको आस्था हेर्न पायौँ, अब यो आफ्नो गन्तव्य जहाँ यसको चाहिँ अझै भ्यालु बढेर जानेछन्, करोडौँ वर्षसम्म यसले चाहिँ अब चाहिँ भगवानको स्वरूप लिएर चाहिँ यहाँ रहनेछन्। हाम्रो काली गण्डकीको यो शिलाको बारेमा अहिले तपाईँलाई कस्तो अनुभूत भइरहेको छ?
यो एउटा ऐतिहासिक क्षण हो होइन। इतिहास कसरी बन्छ भन्ने कुराको व्याख्या खोलाबाट झिकेर त्यसको परीक्षण गरेर क्षमा पूजा गरेर यो लामो दूरी यात्रा गरेर जब यहाँ आइरहेछ र अहिले पनि जुन आस्था र विश्वासका साथ यहाँ यसलाई पूजा अर्चना गरिरहेछ, बाटोभरि पनि जो गरिरहेछ, यो चाहिँ के हो भने एक किसिमले हामीले इतिहास कसरी बन्छ भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो र इतिहास यसरी बन्दो रहेछ भने, किनभने हामीले विभिन्न आर्कियोलोजिकल या पुरातात्विक महत्त्वका विषयहरू उत्खनन गरेर हाम्रो नेपालमा होस् या अन्तर्राष्ट्रिय स्तरमा होस्, ठाउँ ठाउँमा होस्, त्यहाँ गर्दाखेरि चाहिँ ती चिजहरूको भ्यालु कसरी हुन्छ भन्ने कुराको जसरी अध्ययन गरिन्छ, यो चाहिँ प्रोसेसमा छ, सुरुदेखि अन्तसम्मको एउटा प्रोसेस। अब यो मूर्तिको स्वरूप बन्छ, त्यसपछि त्यो चाहिँ लाखौँ वर्षसम्म रहिरहेको छ। भोलि हामी रहला नरहला, हामी पछि पुस्तौँ पुस्ता पुस्तौँ पुस्तासम्म पनि यो इतिहास जीवित रहन्छ र यो नेपाल भारत सम्बन्धको एउटा साक्षीका रूपमा चाहिँ युगौँ युगसम्म रहन्छ। I feel so proud.
जस्तै नेपाल भारतको सांस्कृतिक सम्बन्धको बारेमा बारम्बार चर्चा गर्ने गर्छौँ। तपाईँ हामी पत्रकारहरू पनि बारम्बार चाहिँ लेख रचनाहरू, आफ्ना विषयवस्तुहरू, राजनीतिक विषयवस्तुहरूलाई एकैछिन साइड राखेर हामीले कुरा गर्ने हो भने हिजोका दिनमा त्रेता युगमा राम सीताको सम्बन्धलाई एक किसिमले परिभाषित गरिन्थ्यो, किंवदन्तीको रूपमा हामी तपाईँले पढेका थियौँ। तर आज वास्तविक रूपमै चाहिँ नेपालको शिला यहाँ आएर रामको स्वरूप ग्रहण गर्ने भइसकेपछि सांस्कृतिक सम्बन्धको नयाँ परिभाषा गर्ने बेला र यसलाई परिभाषित गर्न सकिने अवस्था सिर्जना भएको हो।
होइन, यो त हामीले भन्ने मात्रै होइन, यो त घटनाक्रमहरूले स्थापित गरेको कुरा के हो भने नेपाल र भारत बीच चाहिँ सांस्कृतिक, धार्मिक, प्राकृतिक, सबै किसिमले, आर्थिक सबै किसिमले एक किसिमको सम्बन्ध स्थापित छ। यहाँनिर म एउटा भनाइ चाहिँ उद्धृत गर्न चाहन्छु। भारतीय प्रधानमन्त्री माननीय श्री नरेन्द्र मोदीजीले एउटा भाषणमा भन्नुभएको थियो, हाम्रो राम नेपाल बिना अधुरो छ, हाम्रो धाम नेपाल बिना अधुरो छ। यो उहाँले सत्य कुरा बोल्नुभएको। यसमा राजनीति केही छैन, सांस्कृतिक र धार्मिक रूपमा चाहिँ यो दुईटा देशबीच चाहिँ हिन्दुत्वलाई मान्नेहरू बिचको आस्थाको यो एउटा मिलाप हो, एउटा सम्बन्ध स्थापनाको एउटा अद्भुत क्षण हो, अविस्मरणीय क्षण हो। यसलाई धर्म, संस्कृति र ऐतिहासिक मिलापकै रूपमा मात्रै सीमित राख्नु, यसलाई कुनै राजनीतिक रङ्ग दिनु जरुरी पनि छैन, यसलाई कुनै राजनीतिक परिभाषाको जरुरी पनि छैन। यो आम नेपाल र भारतवासीहरूलाई यसलाई अन्तर्मनले स्थापित गरेको विषय हो। त्यही भएर यसमा अन्य कुनै पनि विषय, कुनै पनि शङ्का उपशङ्का गर्नु, प्रोपोगान्डा गर्नु केही पनि छैन। यो एउटा धार्मिक विषय हो, यसलाई यतिमै सीमित राखौँ र हामी नेपाली भएर गर्व गरौँ। भारतीय मित्र, भारतवासीहरूले चाहिँ यसलाई ससम्मान ग्रहण गरिदिनु भएको छ, यति सम्मान दिनुभएको छ। हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ नेपाल र भारतको झन्डा एकसाथ फहराइँदैछ। यो एउटा ऐतिहासिक क्षण हो। यो क्षण फेरि बारम्बार र पटक पटक आइराख्दैन र यसलाई हामी दुवै भारतवासी र नेपालवासीले गर्वका साथ लियौँ। यसलाई चाहिँ एउटा आत्मविभोर भएर यसलाई चाहिँ सम्मान गरौँ। म त्यति मात्रै भन्न चाहन्छु।
नजिक जाउँ। यो ऐतिहासिक क्षणको चाहिँ प्रत्यक्षदर्शी भइरहँदा आफैलाई चाहिँ भाव विभोर भएको महसुस गरेको छु। सम्भवतः तपाईँले यो क्षणको यो भिडियो मार्फत हेरिरहनुभयो भने तपाईँलाई पनि यसले चाहिँ एकछिन चाहिँ
आप लोग देखिए तो यहाँ पर देख सकते हैं कि यहाँ पर जो उत्साह है, जो उमंग है लोगों के अंदर, यह 500 वर्षों के बाद फिर यह अवसर आया है, ऐसा अवसर कि जब ऐसा उत्साह लोगों के अंदर है। और यह अवसर हम सभी लोग बहुत ही सौभाग्यशाली हैं कि हम लोगों को यह अवसर देखने को मिला है कि हमारे सामने राम मंदिर का निर्माण हो रहा है। नहीं तो हमारी कई सारी पीढ़ियाँ इसका इंतजार करते हुए स्वर्गवासी हो गई हैं। और इसके लिए
तपाईँ हेर्न सक्नुहुन्छ नेपाल र भारत बीचको अद्वितीय सम्बन्धको झन्डा लहराइँदैछ। एकातिर नेपालको झन्डा, राष्ट्रिय झन्डा लहराइँदैछ भने अर्कोतर्फ भारतको राष्ट्रिय झन्डालाई लहराइँदैछ र नेपाल भारतको सम्बन्धलाई सदियौँसम्म बलियो बनाउनको लागि यो देवशिलाले अझ बलियो भूमिका निर्वाह गर्ने अपेक्षा गर्न सकिन्छ।
पहली शिला यह है जिसका वजन 25 टन है और दूसरी लगा हुआ है वहाँ पर आप जिसका वजन 14 टन है। और आप लोग देखिए यहाँ पर सुरक्षा व्यवस्था के भी बहुत चुस्त दुरुस्त इंतजाम किया गया है। और यहाँ पर जो कार्यशाला देखते हैं, पहले भी है, यहाँ पर कार्य किया जाता है। और आज चूंकि यह एक मिट्टी का काला है, पहली कार्यशाला जहाँ बहुत कम है और दूसरी कार्यशाला
सेल्फी हाल्नु अब यो ठाउँमा चाहिँ कहिले चाहिँ आउँदैन दाइ यो। जय श्री राम।
जय श्री राम।
और उधर एक अंदर कार्यशाला है जहाँ पर
एक एकवटा फोटो खिचौँ दाइ।
मूर्तियाँ बनाई गई हैं जो कि राम मंदिर के पूरे परिसर में लगाई जाएंगी। तो आप लोग देख सकते हैं, अभी मैं आप लोगों को दिखाऊंगा। सभी लोग शिला के पास हैं, शिला का सफर किया जा रहा है, उनका
जय श्री राम।
और शिला के पास का माहौल है, सभी लोग का उत्साह यहाँ पर जो लोग आए हैं उसमें क्या
छोटा छोटा नहीं है, ये बहुत बड़ा कैमरा है।
पूरे जन जन में ऐसा उत्साह
ये दिखने में बड़ा है, ये कैमरा से भी बहुत तगड़ा कैमरा है।
ऐसा
नए टाइप के, बहुत छोटे में।
इसका 4K में आता है ये।
तो यह अवसर ही 100 वर्षों के बाद आया है।
क्या ना, मैं यहीं का हूँ।
आप यहाँ के हैं, कैसा महसूस कर रहे हैं आप अभी ये जो शिला, देवशिला नेपाल से आया है, कैसे महसूस कर रहे हैं?
यह अयोध्या के लिए बहुत गौरव का पल है और सभी नगरवासी उत्साहित हैं और बड़े प्रसन्न हैं कि ये नेपाल से आया है और ख़ासकर इस माहौल पे कि जान लीजिए ऐतिहासिक है।
अपने आप में। जो ये देख रहे हैं ये लोग जान लीजिए बहुत भाग्यशाली हैं।
सन्दीपजी, आखिर हामीले लामो यात्रा तय गरेर गन्तव्यमा आइपुगेको छौँ। अब भगवान रामको स्वरूप लिने हाम्रो नेपालको कालीगण्डकीको ऐतिहासिक 600 करोड वर्षभन्दा पुरानो शिला देवभूमि रामललाको भूमिमा आइपुगेको छ। कस्तो महसुस गर्नुभएको छ?
एकदमै म आफैलाई चाहिँ सौभाग्य ठानेको छु। म कालीगण्डकीवासी, त्यही ठाउँबाट यो 6 करोड वर्ष पुरानो देवशिला भगवान रामको स्वरूपको लागि भगवान रामको जन्मस्थान अयोध्यामा हामी आएका छौँ। मलाई म मात्रै होइन, सम्पूर्ण नेपालीको लागि गौरवको विषय हो। हामी आफैले स्वयं भगवानको स्वरूपको लागि शालिग्राम देवशिलालाई लिएर यहाँ हामी उपस्थित हुन पाएका छौँ। यसको लागि म एकदमै आफैलाई चाहिँ सौभाग्य पनि ठानेको छु र नेपाल र भारतको विषयमा काम गर्न पाउँदाखेरि म एकदमै उत्साहित पनि भएको छु।
सांसद भी आए हैं, सांसद श्रीमान विमलेंद्र मोहन निधि जी, जो नेपाल सरकार में कभी उप प्रधानमंत्री भी रहे हैं, विमलेंद्र निधि जी। तो मैं आप सभी बंधुओं से निवेदन करता हूं कि आपके प्रति हमारा आभार। 25 अथवा 30 जो भी है
ओए ओए हिरो, एकैछिन फोटो खिच मलाई, मेरो तिम्रो क्यामेराबाट
वो भी कार सेवकपुरम में जाएंगे,
मेरो त क्यामेरै राम्रो छैन नि त, मैले अर्काको एउटा खिचिरहेको छु।
खिच खिच।
वहीं रात्रि निवास और भोजन की व्यवस्था सबकी है।
यो राष्ट्रिय ध्वजा लिएर म चाहिँ यहाँ
ठीक है, आप ध्यान करिए, आप जाइए फिर। अब कार सेवकपुरम का रास्ता, आप जहां खड़े हैं वहां गेट से बाहर निकलकर बाएं हाथ को मुड़ जाइए,
खतरा खिच्यो
ए धेरै खिचिया छ। राम्रो राम्रो जति राख्ने पुरा, नराम्रो डिलिट गरिदिने।
चलते रहिए, चौराहा आ जाएगा।
खिची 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 गर्ने, बुझ्नुभयो नि?
सर? यस ए हो होइन
चौराहे से 90 डिग्री पर बाएं हाथ को मुड़ जाइए।
खिची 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 खिच्ने, राम्रो भयो जति राख्ने, नराम्रो फ्याँकिदिने।
सर, जाम जाम जाम।
जाउँ खोइ विकास सर।
7 से 8 मिनट में कार सेवकपुरम आ जाएगा। जहां खड़े हैं मैदान में, मैदान के गेट पर पहुंचिए, बाएं हाथ को चल दीजिए। बाएं हाथ को चलते चलते एक चौराहा आएगा, वहां से ठीक दाहिने हाथ को 90 डिग्री पर चल दीजिए। कार सेवकपुरम, कोई पूछना नहीं पड़ेगा, सभी जानते हैं। कोई
अब यो ट्रकमा राखिएको शिलालाई तल झार्ने काम हुँदैछ। यो क्रेनहरू पहिल्यैदेखि नै यहाँ व्यवस्था गरिएको थियो र यो क्रेनहरूले चाहिँ अब लगाएर तल झार्ने व्यवस्था गरेको छ। र यही राम मन्दिरको लागि यहाँ चाहिँ थुप्रै चाहिँ स्टोनहरू चाहिँ पार्ट पार्ट बनाएर राखेका छन्। यो भव्य चाहिँ स्टोनहरू चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ टुक्रा टुक्रा गरेर यो स्टोनहरू चाहिँ बनाइएको छ।
यति बेला देवशिला अयोध्या आइपुगेको।
र यो देवशिला अयोध्या आइपुग्दा चाहिँ यहाँका स्थानीयहरूले भव्य स्वागत गरेका छन् र साँच्चै नेपालको लागि पनि र भारतको लागि साझा संस्कृतिको लागि पनि यो अहिलेको यो क्षण गौरवको क्षण हो। र पङ्कजजी, के भन्नुहुन्छ यो महत्त्वपूर्ण क्षणको बारेमा अब तपाईँ?
यो धेरै नै ऐतिहासिक क्षण हो, यो धेरै नै भावुक क्षण पनि हो। हामी लगातार पोखराबाट जब यो यात्रा सुरु भयो त्यो बेलादेखि अहिले यहाँ अयोध्या आइपुग्दा अहिले हामी हेरिरहेको छौँ कसरी यहाँ क्रेन लगाएर त्यो देवशिलालाई तल।
देवशिला अन्ततः रामको जन्मभूमि अयोध्या आइपुगेको छ।
राजा बालचंद, सब बंधु कारसेवकपुरम जाओ।
तपाईँ लगातार यसको चाहिँ संयोजन गर्नुभयो र निकै मेहनत गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ।
बंधुओं की चिंता, भोजन, निवास,
कस्तो महसुस गरिराख्नु भएको छ?
म धेरै खुसी छु, म धेरै गौरवान्वित छु।
इसकी ओर ध्यान दो। कार सेवकपुरम में निवास करने वाले जितने कार्यकर्ता यहाँ मैदान में हैं, तत्काल
जुन लक्ष्य मैले राखेको थिएँ, जुन अठोट गरेको थिएँ, त्यही अनुसार
कार सेवकपुरम पहुंचो। सबके निवास और भोजन की ओर ध्यान दो।
जनकपुरवासी, म्याग्दीवासी, गण्डकी प्रदेशको सरकार र गण्डकी प्रदेशको जनता, नेपाल सरकार र पुरै नेपालको सहयोगमा सकुशल यो दुईटा शिला काली गण्डकी नदीबाट यहाँ आज अहिले केही छिन अगाडि तपाईँहरूको सामनेमा, सबैको सामनेमा
कार सेवकपुरम में रहने वाले कार्यकर्ताओं को कार सेवकपुरम पहुंचना चाहिए।
यो राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टको यो कार्यशाला हो। यसलाई राम सेवकपुरम कार्यपुरम भनेर नामाकरण गरेको छ। यो भनेको यहाँ निर्माणको कामहरू गरिने कार्यशाला हो, वर्कसप हो। त्यहाँ चाहिँ सकुशल ल्याइ पुर्याएर यहाँ राखिदिएका छौँ, तपाईँहरूको सामनेमा छ। र बाटोभरि नेपालको कालीगण्डकी नदीबाट सुरु भएको यात्रा नेपालको जटही नगराइन गाउँ, त्यो मेरो गाउँ हो, मेरो नगरपालिका हो, मेरो आफ्नै गाउँ हो, त्यो सीमा क्षेत्र पर्छ। त्यहाँसम्म नेपालका हरेक बाटोहरूमा नेपालका जनताले, समाजले, सबै पक्षका मानिसहरूले स्वागत गर्दै भारतको सीमामा प्रवेश गरिसकेपछि भारतीय सीमा जहाँ जहाँ बाटो गएको छ, आधा घन्टामा गाडीमा पुग्न सकिने बाटोमा 2-2 घन्टा 3-3 घन्टाका लागेको छ कि त्यहाँका जनता स्वागत गर्नुको लागि, पूजा गर्नुको लागि, स्पर्श गर्नको लागि यति आस्थाको साथ ओहिरो लागेको छ। र आज यहाँ ल्याइ पुर्याइएको छ। भोलि 10:30 बजे यहाँ सम्मत हस्तान्तरण कार्यक्रम छ। म असाध्यै खुसी छु र मलाई लाग्छ जनकपुर जानकी मन्दिर, जनकपुरवासी, मिथिलावासी, गण्डकी प्रदेशवासी र सम्पूर्ण नेपालवासीको लागि आज यो गौरवको दिन हो, गर्वको दिन हो भनेर म महसुस गर्दछु।
अरे घर पर माता पिता इंतजार कर रहे होंगे, जल्दी जल्दी घर जाओ। माँ बाप को कहकर आए नहीं होंगे, वो रात भर इंतजार करेंगे। घर जाओ यहाँ से।
उहाँहरूले अयोध्यामा पनि हामीलाई धेरै स्वागत, थाहा छ यो अयोध्याको यो हाइवेको इन्ट्री गर्ने ठाउँमा, प्रवेश गर्ने ठाउँमा 3-3 घन्टा 4-4 घन्टादेखि पदाधिकारीहरू हामीलाई स्वागत गर्न पर्खिरहनु भएको छ।
अयोध्या के लोगों के लिए रोटी नहीं है, बाहर के
अयोध्या र भारतवासी पनि यसमा खुसी रहेका छन् भन्ने यसबाट पनि हामी बुझ्दछौँ।
जाओ जाओ, सब घर जाओ भैया।
धेरै
जस्तै हामीले उहिले चाहिँ किंवदन्तीमा चाहिँ नेपाल भारतको सांस्कृतिक सम्बन्धको राम सीताको वैवाहिक गाथाहरू किंवदन्तीको रूपमा पढ्ने गर्दथ्यो, तर अहिले कलियुगमा साँच्चीकै भगवान रामको प्रतिमाको लागि चाहिँ हामीले ल्याएको यो देवशिला अहिले चाहिँ अयोध्या आइपुग्दा सांस्कृतिक रूपमा नेपाल भारतको सम्बन्धलाई फरक तरिकाले परिभाषित गर्ने र वास्तविक हिजोका किंवदन्तीका कुराहरू वास्तविकतामा परिणत भएको अनुभूत गर्नुभयो।
पता नहीं क्यों रहा है कि हमारी परंपरा है, सारे देश की परंपरा है, कन्या के घर हर साल हर घर की परंपरा है। देखो ऐसा है कि आपके घर में बुला के नहीं क्या इनसे कुछ पहले से तय कर रहे हो क्या?
यो फरक तरिका नभन्नुहोस्, सही तरिका, वास्तविक तरिका, यथार्थपरक तरिकाबाट
चक्कर में ना पड़ो, यहाँ चार लोग हैं।
यो परिभाषित थियो र परिभाषित हुनेछ र यो परिभाषा दीर्घकालीन रूपमा टिकाउ रहनेछ।
ये जाइए, हार्दिक धन्यवाद।
राम र सीताको विवाह फगत विवाह मात्रै होइन, धार्मिक, आध्यात्मिक, सांस्कृतिक,
जाओ घर जाओ, सब घर जाओ, जहाँ जहाँ जिसका निवास है वहां जाओ।
पर्यटकीय, आर्थिक यो सबै किसिमको सम्बन्धलाई तपाईँको यसले निरूपण गर्दछ, यसले परिणाम दिन्छ।
शिलाएं आई हैं कि गांव गांव में उन्हीं आया है।
त्यस कारणले यो त्यसको नवीकरण भएको छ म ठान्छु त्रेतायुगको यो सम्बन्धलाई, जुन समस्त नेपाल र भारतका वासीको लागि आवश्यक पनि छ र नेपाल र भारतको आवश्यक मान्छेको लागि मात्र होइन, सभ्य समाजको लागि, मानव समाजको लागि, शान्तिकामी र प्रगतिकामी समाजको लागि यो तपाईँको निरन्तर नै हामीलाई प्रेरणा दिइरहन्छ भन्ने मैले विश्वास लिएको छु।